त्वदीयं नावदया दानेन कथयिष्ये शुभकथा। अब यो सत्यनारायण प्रभुको कथा चाहिँ नैमिषारण्य नाम गरेको क्षेत्रमा सुत पौराणिक गुरुले चाहिँ आफ्ना चेला भएका 88,000 ऋषिहरूलाई जुन कथा प्रसङ्ग बताउने काम गर्नुभयो, यो सत्यनारायण प्रभुको कथा कहिले बताइन्छ त भने जब सत्य त्रेता र द्वापर युग सिद्धेर यो पृथ्वी तलमा जब कली लाग्ने काम गरे र यो कली लागिसकेपछि अब कलीका मनुष्यहरूले चाहिँ थोरै समयमा थोरै धनले चाहिँ कसरी ठुलो पुण्य पाइछ, हे प्रभु यो बताउनुहोस् भन्ने प्रसङ्गमा यो सत्यनारायण प्रभुको कथा बताउने काम गर्नुहुन्छ।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम वास्तुपुरुषदेवताभ्यो नमो नमः। मान गोत्रका समस्त थापित भैरव समस्त तेत्तीस कोटी देवता सर्वे विधि विविध नमः ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे अरिष्टदेव ग्रह परा भवन्तु सकल नवग्रह देवताभ्यो नमो नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे अरिष्टदेव ग्रह परा भवन्तु सकल नवग्रह देवताभ्यो नमः।
यो सत्यनारायण प्रभुको कथा चाहिँ 7 अध्यायसम्मको कथा छ। र यो सबभन्दा पहिला चाहिँ पृथ्वी तलमा जब कली लाग्ने काम गरे, कली लागिसकेपछि कलीका मनुष्यहरूले चाहिँ के कर्म गर्दा रहेछन्, कलीका प्राणीहरूले के कर्म गर्दा रहेछन् भन्ने विचार गरेर नारद मुनि चाहिँ नारद लोकबाट मनुष्य लोकमा आउने काम गर्नुभयो।
नवग्रह देवता पूजा क्षमस्व।
र सबभन्दा पहिला चाहिँ नैमिषारण्य नाम गरेको क्षेत्रमा जाँदाखेरि त्यहाँ त कलीमा त के गर्दा रहेछन् त भने हजुर फलहरू फलेका रहेछन् भने पनि त्यो अवधि नै नपुगिकन ती फलहरू सबै झरेका र फलमा पनि मिठासता केही पनि नभएको, फुलहरू जुन जुन फुल्ने काम गरेका थिए ती फुलहरू पनि ढकमक्क फुल्नुभन्दा अगाडि नै कोही किराले खाइसकेका, कोही ओइलिसकेका देख्ने काम गर्नुभयो।
श्रोतव्यं पठितव्यं च साधनं श्रेयाभयं वरं श्रेयं पुण्यं पापं
ओहो, यस्ता फलहरूलाई पनि फुलहरूलाई पनि के रहेछ त भने शान्ति रहेनछ भनेर जङ्गलमा विचरण गर्दाखेरि त त्यहाँ त हेर्नुहोस् त सञ्जीवनी बुटी श्रीखण्डका रुखहरू त एउटै पनि रहन्छ, सबै रुखहरूमा पनि के गरेका त भने यस्तो कलीहरू लागेका र रुखहरूमा ऐजेहरू भन्छ नि हजुर गाउँमा, हो त्यस्ता ऐजेहरू चाहिँ सबैले व्याप्त भइसकेका त्यस्ता रुखहरू हेर्नुभयो।
कालात् पठनं मृतं रक्तराजे कालेन भवेत् स्वयं सन्ति
र अब जानु पर्यो के रहेछ भनेर यसरी अब प्राणीहरूलाई हेर्ने काम गर्दाखेरि त प्राणीहरू पनि त्यही हत्या हिंसामा लागेका रहेछन्।
ज्ञात परं तपं निष्कान्तं मोक्षनिर्देशि परं पुण्यकं ब्रह्म
हेर्नुहोस् त, बाघ भालुहरू जन्य चिजहरू एउटा प्राणीले अर्को प्राणीलाई मारेर चाहिँ के गर्ने काम गर्दा छन् त भने त्यसैलाई सेवन गर्ने काम गर्दा रहेछन्। हेर्नुहोस् त कली कस्तो लागेछ त। अब जानु पर्यो भनेर पृथ्वी तलमा जाँदाखेरि त कामधेनु गाईहरूले चाहिँ मलमूत्रहरू पनि शुद्ध किसिमका नदिने। हेर्नुहोस् त, अहिलेका गाईहरूले दुध दिन लाग्यो भने पनि दुध पनि कस्तो त भने पानी नै पानी भएको, मलमूत्रहरू पनि यस्तो हेर्नुहोस् त राम्रो किसिमका नभएका। र यो धर्मरूपी, अब धर्मरूपी गोरुले के गर्दा रहेछन् भनेर जाँदाखेरि त धर्मरूपी गोरु पनि तीनवटा पाउ भाँचिसकेका, एउटा मात्रै पाउले अनि यो विचरण गर्ने काम गरेका र तिनीहरूले पनि ठुलो दुःख कष्टहरू, किताब केही पनि नचलाउनुहोस् त भन्दा सबै दुःख कष्टहरू पाइराखेका रहेछन्। र तिनीहरूले पनि यस्तै भारीहरू बोक्ने, हेर्नुहोस् त बारीहरू जोत्ने कामहरू गरेका पृथ्वी रूपी यी पिताजी गोरुले पनि दुःख पाइराख्नु भएको रहेछ। हो जानु पर्यो अब मनुष्यमा जानु पर्यो, मनुष्यले के गर्दा रहेछन् भन्दा कलिरूपी मनुष्यहरूले त सधैँ पाप कर्म परायण, जहिले पनि पापहरू गर्ने काम गर्दा रहेछन्, मदिरा सेवनहरू गर्ने, जुवा तासका खेलहरू खेल्ने र जहिल्यै पनि झुट्टा कुराहरू गर्ने र यस्तै हत्या हिंसामा चाहिँ कलिका मनुष्यहरू लाग्ने काम गर्नुभएको रहेछ। र कलिका मनुष्यहरू अहिले त के कर्म गर्नुहुँदो रहेछ त भने हजुर यस्तै पहेँलो चिजको लागि कम्पिटिसन गर्ने, हेर्नुहोस् त सुन चाँदीहरू लगाउने, हेर्नुहोस् त अब यो घर जग्गा जमिन गाडीहरूका लागि मनुष्यहरूले चाहिँ कम्पिटिसन गरिरहेका छन्। तँभन्दा म चाहिँ के कम भन्ने भएर कलिका मनुष्यहरू सबै चाहिँ मति भ्रष्ट गराइदिने काम गर्नुभएको रहेछ भगवान्ले। कलीमा त्यस्तो रहेछ र कलीमा गइसकेपछि अब जानु पर्यो नैमिषारण्य नाम गरेको क्षेत्रबाट नारद मुनि वैकुण्ठ लोकमा जाने काम गर्नुभयो र वैकुण्ठ लोकमा बिन्ती चढाउने काम गर्नुभयो। प्रभु म त मनुष्य लोकमा गएका थिएँ, मनुष्य लोकका मनुष्यहरूले ठुलो दुःख कष्टहरू पाइरहेका छन्, मनुष्य लोकका प्राणीहरूले पनि ठुलो दुःख कष्टहरू पाइरहेका रहेछन्, उनीहरूको उद्धार गरिदिनुहोस् भनेर चाहिँ अनि नारद मुनिले चाहिँ वैकुण्ठ लोकमा विष्णु भगवानलाई खबर पुर्याउने काम गर्नुभयो। विष्णु भगवान पनि एउटा 16 वर्षको जोईको रूप धारण गरेर गेरु पहेँलो वस्त्रहरू चाहिँ धारण गरेर एउटा हातमा लट्ठी बोकेर, एउटा हातमा कमण्डलु बोक्ने, एउटा हातमा लट्ठी टेकेर चाहिँ ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप्दै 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 आउने काम गर्नुभयो। कहाँ आउनुभयो त भने हजुर जहाँ निमि नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो नैमिषारण्य नाम गरेको क्षेत्रमा आउने काम गर्नुभयो। त्यहाँ चाहिँ दिउँसोको समयमा 88,000 ऋषिहरू चाहिँ यस्तै भगवानका नामले युक्त भएका 88,000 ऋषिहरू बसेर सभा गरिराख्नु भएको थियो। र त्यो सभामा आइसकेपछि बाबु हजुरहरूले यो के गर्नुभएको भन्दा प्रभु हामीसँग त केही पनि छैन, हामीले केही पनि जानेका केही पनि छैनौँ, हामीसँग विधि विधान पनि छैन, शास्त्र पनि केही पनि जानेका छैनौँ, हामीले त बिना इच्छा बिना परिश्रमले भगवानको ध्यान र तपस्या गरेका छौँ। हे प्रभु हामीलाई केही उपाय बताइबक्स्योस् भनिसकेपछि भगवानले यसो विचार गर्नुभयो, कलिका मनुष्यहरूले यस्ता ठुला ठुला दुःखहरू पाइरहेका रहेछन्, यिनलाई पनि अब यो कलिरूपी चाहिँ मलबाट नाश गरिदिनु पर्यो भनेर बाबु अब यो कलीमा दान धर्म पुण्य केही पनि छैन रे हजुर। कलिका मान्छेको जम्मा आयु नै 100 वर्षको आयु छ। 100 वर्षको आयुमा पनि यही 50 वर्ष त हामी हेर्नुहोस् त बेलुका 6-7 बजे सुतेपछि बिहान 6-7 बजेसम्म सुतेपछि 50 वर्ष सक्यो। अब जम्मा 50 वर्षको आयु छ। 50 वर्षको आयुमा पनि अब हामीले जे काम गर्नुपर्ने हो नि हजुर, त्यो काम गर्ने बेलामा हामी काम गर्दैनौँ। हेर्नुहोस् त अब हामी अहिले त अब यो विज्ञान प्रविधिले यस्तै मोबाइल सोबाइल च्याट स्याट टिकटक के के आयो नि त हजुर। अब यो उद्योग गर्नुपर्ने बेलामा पनि, धन सम्पत्ति कमाउनु पर्ने बेलामा, मन्दिर जानुपर्ने बेलामा, भगवानको सेवा गर्नुपर्ने बेलामा हामी यही कलिरूपी विज्ञान प्रविधिले जे जे ल्यायो नि हजुर त्यसैको पछि लागिरहेका छौँ। अनि भगवानले के बताउनु भयो अरे भने, हे बाबु अब यो कलीमा त दान धर्म पुण्यहरू केही पनि छैनन्, कलीमा कसैले पनि परोपकार भन्ने कुरा कसैले गर्दै गर्दैनन् रे। हेर्नुहोस् त बिना पैसाको काम कसैले गर्छ त गर्दैन, वेद विद्याहरू पनि कसैले पढ्छन् त पढ्दैनन्, यस्ता कथा पुराणहरू कसैले सुनाउँदै सुनाउँदैनन्, यस्ता भगवानका पूजा शङ्ख घण्टका ध्वनिहरू कसैले कलीमा गर्दै गर्दैनन्। अब कलीमा चाहिँ सबभन्दा ठुलो के छ अरे भने हजुर भगवानको नाम जप्नुपर्छ रे। नाम कस्तो नाम जप्नुपर्छ अरे भने 12वटा अक्षरले युक्त भएको नाम जप्नुपर्छ।
त्यो पानी आउँछ।
ओम नमो भगवते वासुदेवाय नमः। त्यो पनि सकिन्न भने अष्टाक्षरी मन्त्र जप्नुपर्छ, 8वटा अक्षरले युक्त भएको भगवते वासुदेवाय नमः। त्यो पनि सकिन्न भने पञ्चाक्षरी मन्त्र जप्नुपर्छ, ओम नमः शिवाय। त्यो पनि सकिएन भने 2वटा अक्षरले युक्त भएको, 3वटा अक्षरले युक्त भएको ओम भन्छ नि हजुर। ओममा चाहिँ 3वटा अक्षर छन्, अकार उकार र मकार भन्छ, अ उ र म, त्यस्तो नाम जप्नुपर्छ। र त्यो पनि सकिएन भने अब दुईटा तिनवटा अक्षरले युक्त भएको नाम जप्नुपर्छ। राम, श्याम, कृष्ण, हरि, रीता, सीता, गीता, हो भान्जाको जस्तो कुमार। हेर्नुहोस् त जनार्दनी नारायण भगवान उहाँको नाम हेर्नुहोस् त कस्तो पवित्र नाम। यस्ता भगवानको नामहरू जप्नुपर्छ। हाम्रा सन्तान छोराछोरीहरू जन्मियो भने पनि भगवानको नामले युक्त नामहरू राख्नुपर्छ। हेर्नुहोस् त कम्तीमा पनि ए रामे बोज्या कहाँ मरिस् भने नि त रामे भनेपछि त भगवानको नाम भयो नि त। ए श्यामे काले भने पनि त हेर्नुहोस् त हो कि नै, ए सीते कहाँ मरिस् भनेर श्रीमतीलाई सीते भने पनि त भगवानको नाम त भयो नि हजुर। भगवानको कानमा पवित्र नाम चाहिँ के गर्छ त भने त्यसरी पर्ने काम गर्छ। र कलीमा चाहिँ भगवानको नामभन्दा ठुलो केही पनि छैन। र अब के गर्नुपर्छ अरे भने कली रूपी मल नाश गर्नको लागि चाहिँ अब सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ अरे भने एकैछिन एउटा कुरा हजुर सर सकिन्छ भने कहिले गर्नुपर्छ? महिनै पछि गर्नुपर्छ, दुई दुई महिनामा गर्नुपर्छ, तिन तिन महिनामा गर्नुपर्छ, 6 महिनामा गर्नुपर्छ। अनिवार्य पनि यो कार्तिक र चैत महिनामा चाहिँ आफ्ना सूर्यादि नवग्रहहरू चाहिँ अवश्य पनि कटाउनुपर्छ। र यस्तै जोगी आदि गरेका चिजहरू दान गर्नुपर्छ। गाउँघरमा फेरि लाउने भन्छ नि हजुर, फेरि कहिले लाउँछन् त?
कार्तिक र चैतमा।
कार्तिक र चैत महिनामा हो। यस्ता बेलामा चाहिँ ग्रह कटाउनुपर्छ। अब यस्ता देउसिरे भन्ने मान्छे आउँछन् नि कार्तिक महिनामा, जहिले पनि कार्तिक महिनामा चाहिँ यो तिहार पर्छ नि हजुर, त्यस्ता बेलामा चाहिँ त्यस्ता मान्छेलाई फर्काउन मिल्दैन। त्यो चाहिँ कार्तिकको दान गरेपछि चाहिँ त्यो लाखौँ गुणा बढ्दै जाने। र यो भगवानको पूजा गर्दा कि सङ्क्रान्तिका दिनमा गर्नुपर्छ, कि पूर्णिमाका दिनमा गर्नुपर्छ, कि एकादशीका दिनहरूमा गर्नुपर्छ, र कि आजको जस्तो दिनमा गर्नुपर्छ। हेर्नुहोस् त, आज होम पनि जुरेको, रुद्री पनि जुरेको, शनिबार पनि मिलेको, सबै महिना पनि मिलेको, यस्ता दिनहरूमा गर्नुपर्छ। र यस्ता भगवानको पूजा गर्दा चाहिँ आफ्ना इष्टमित्र, नातागोता, कुल कुटुम्बहरूलाई यसो निमन्त्रणा गर्नुपर्छ। मेरो घरमा भगवानको पूजाहरू हुँदैछ, हजुरहरू सबै परिवार चाहिँ के गर्नुहोला त, पाल्नुहोला भनेर निमन्त्रणा गर्नुपर्छ। अनि प्रसादहरू बनाउनुपर्छ अरे। प्रसाद बनाउने बेलामा चाहिँ आफ्ना घरमा जे चिज छन् नि हजुर, त्यतिको मात्रै प्रसाद बनाउनुपर्छ। भगवानको पूजा गर्नलाई चाहिँ ऋण गरेर कसैसित पैसा मागेर चाहिँ झुकेर पनि नगर्नुहोला, किनभने पछि पश्चाताप हुन्छ। बेकार मैले पूजालाई भन्नुभयो भने तपाईँ लाखौँ रुपियाँ गर्नुहोस्, लाखौँ धर्म गर्नुहोस्, तर त्यो सक्यो, अब तपाईँको जेरो भयो। आफ्नो घरमा जति छ, आफ्नो ढिकुटीमा जति छ र आफ्ना गोजीमा जति छ नि हजुर, त्यसले मात्रै गर्नुहोस्।
प्रसाद बनाउँदा कि मुठी अनुसारको प्रसाद बनाउनुपर्छ, कि माना अनुसारको प्रसाद बनाउनुपर्छ, कि पाखी अनुसारको बनाउनुपर्छ, कि मुरी अनुसारको बनाउनुपर्छ। हेर्नुहोस् त, अलि ठुलै टोल छिमेकैलाई सबैलाई बोलाएर घर पूजामा गऱ्यो भने त अब क्याटरिङै पनि त राख्नु पऱ्यो नि त। अब हामी आफ्नै परिवार यसो एक दुई घर मात्रै भयौँ भने त आफ्ना घरमा जे पकाए पनि भयो नि त हजुर। भगवान्को पूजा गर्दा कहिल्यै पनि कम्पिटिसन गर्नु हुँदैन, त्यो नि। अब यो जग्गा किन्ने घर बनाउने बेला पनि कहिल्यै पनि अरू मान्छेसित कम्पिटिसन गरेर कहिल्यै पनि गर्नुहुन्न। आफ्नो यहाँ जति लेखेको छ नि हजुर त्यति मात्रै पाइन्छ। हेर्नुहोस् त, नदी कत्रो नदी बहिरहेको हुन्छ, त्यहाँ हजुर एउटा गाग्री लानुभयो भने एक गाग्री पानी ल्याउने, लोटा लानुभयो भने एउटा लोटामा पानी ल्याउने। हेर्नुहोस् त, नदी फर्काउन सक्नुहुन्छ त सक्नुहुन्न। अनि मान्छे कलीमा कसरी बिग्रे त भने नि हजुर, अब हाम्रो एउटा भाग्य चाहिँ यो सानो लोटा जत्रो छ, अनि हामी एउटा गाग्री बनिन खोज्छौँ क्या हजुर। अब यो यस्ता लोटा त कति हुनु पर्यो त, 100वटा लोटा हुनु पर्यो। त्यसो भइसकेपछि भगवान्ले के बताउनुहुन्छ भने कलीमा सत्यनारायण प्रभुको पूजा गर्नु, पूजा गर्दा चाहिँ श्रद्धा भक्ति र भाव राख्नु हेर्नुहोस् नि। अब हामी चाहिँ बाहिर स्याम्पू के के लाएर चाहिँ माडी माडी 10 चोटि 15 चोटि लाएर पानीले पखाल्छौँ नि हजुर, अनि भित्री मन चाहिँ यति धेरै फोहोर छ। हेर्नुहोस् त, कम्तीमा पनि त्यो स्याम्पू सनस्लिप के अरे भान्जा भान्जाले लाउने जस्तो लोसन जस्तो क्या हजुर, यो भान्जा लाउनुहुन्छ हो, त्यस्तो चाहिँ कम्तीमा पनि यो भित्रै लाउनु पऱ्यो क्या। यो बाहिर लाएर बाहिरी छालालाई चाहिँ लिपस्टिक पाउडर लाएर के लाएर कसो लाएर यहाँ केही पनि छैन। हेर्नुहोस् त, जस्तो भने भगवान्ले जे दिनुभयो त्यसमा सक्यो। भइसकेपछि अब भगवान्को पूजा चाहिँ कहिले लाउनुपर्छ अरे भने हजुर, अब एकादशी सङ्क्रान्ति पूर्णिमाका दिनमा लाउनुपर्छ कि दिउँसोको समयमा। हेर्नुहोस् त, सूर्यनारायण प्रभुले यस्तो घामले देख्नुभयो नि, यस्तो बेलामा लाउनुपर्छ। र कि चाहिँ साँझको समयमा लगाएर चाहिँ रातभरि चाहिँ चन्द्रमाले देख्ने बेला भगवान्को पूजा लाएर यस्तै कथाहरू सुन्ने र यी सबै भएभरका सामग्रीहरू चाहिँ भोलि चाहिँ के गर्ने त भने डोलीमा हालेर चाहिँ नदीमा लगेर सेलाउने, पञ्चे बाजा बजाउने, यस्ता पनि गाउँमा थिए। अब यी पछि द्वन्द्वकाल के के आयो नि त हजुर, आइसकेपछि यी सबै बन्द भए, रातिको विवाह बन्द भयो, रातिको पूजा बन्द भयो। हेर्नुहोस् त, राति गर्ने कर्म चाहिँ सबै चाहिँ के गरे त बन्द भए नि।
एकादशी त गर्छ फेरि।
र अब यो चाहिँ कहिले त भगवान्को पूजा कहिले लाइन्छ त भन्दा अब यो सबभन्दा चाहिँ यो सयपत्री फुलको यो सिजन आयो नि हजुर, भगवान्लाई सबभन्दा मनपर्ने नि। एउटा मात्रै फुल चढायो भने पनि 100 थरी। हेर्नुहोस् त, सयपत्री भनेको 100वटा फुल चढाएको चाहिँ फल पाइने। जहिले पनि अनिवार्य देवताको काम गर्दा पितृको काम गर्दा पनि सयपत्री फुल चाहिँ अनिवार्य पनि भगवान्लाई चढाउनुपर्छ, अरू केही पाइएन भने नि। र भगवान्लाई यस्तै तुलसी पत्रहरूले भगवान्को पूजा गर्नुपर्छ। र यो भगवान्को पूजा कसले कसले गरे त यो पृथ्वी तलमा भन्दा शतानन्द नाम गरेका 87 वर्षका ब्राह्मणले। हेर्नुहोस् त, भगवान्को कृपाले गरिकन चाहिँ भिक्षा मागेका जे जे सामग्री ल्याउनु भएको थियो त्यो भिक्षा मागेका सामग्रीले चाहिँ भगवान्को पूजा गर्ने काम गर्नुभयो। त्यस पूजाका प्रभावले गरिकन ती 87 वर्षका शतानन्द ब्राह्मणको पनि यस लोकमा सुख सम्पत्ति भोग गरेर बितेपछि गोलोक वैकुण्ठ लोकमा जाने काम गरे। र फेरि सत्यनारायण प्रभुको कथा चाहिँ यो पृथ्वी तलमा कसले गरे त भने एउटा दाउरा बेच्ने दाउरेले चाहिँ जङ्गलबाट दाउराहरू ल्याउने काम गर्ने अनि बजारमा लगेर दाउराहरू बेच्ने काम गर्नुहुन्थ्यो। र यस्तै भगवान्को दाउरा बेचेको पैसाले भगवान्को पूजा गरेको कारणले गर्दा ती दाउरा बेच्ने दाउरेको पनि गति मुक्ति हुने काम गरे। अब फेरि यो भगवानको पूजा कसले त गरे त भने यो पृथ्वी तलमा चाहिँ अब एकजना साधु बनिया व्यापारी मान्छे, हेर्नुहोस् त, जहिले व्यापार कर्महरू गर्न जाने काम गर्नुहुन्थ्यो, एक दिन गङ्गोत्तरीको किनारमा जाने काम गर्दाखेरि त भगवान राजाले भगवानको पूजा गरेको देख्ने काम गर्नुपर्छ। अनि यस्तो राजाको छेउमा जाने काम गर्नुभयो। प्रभु यो के गरेको भन्दाखेरि त यो धन सम्पत्तिहरू दिने, ऐश्वर्य दिने सत्यनारायण प्रभुको पूजा भनेर बताइदिने काम गर्नुभएको थियो। मेरा पनि सन्तान छोराछोरीहरू केही पनि छैनन् हे प्रभु, अब मेरा पनि सन्तानहरू भयो भने भगवानको पूजा गरौँला भनेर कल्पना गर्ने काम गर्नुभएको थियो। र पछि भगवान्ले थाहा पाउने काम गर्नुभयो, मेरो भक्तले मलाई किन सम्झिने काम गरे, किन स्मरण गरे भन्दाखेरि त टन्न साधु बनिया व्यापारी मान्छे रहेछन्, तर धन सम्पत्ति केही पनि रहन्छ र सन्तानहरू पनि केही पनि रहन्छन्, दरिद्रता छाउँदो रहेछ। आज कमाउने ल्याउने अब भोलि छ त छैन। हेर्नुहोस् त, दरिद्रता भनेको के हो भने हजुर, सम्पत्ति स्थिर भएन अस्थिर भयो भने दरिद्रता। हेर्नुहोस् त, तपाईँ महिनामा लाखौँ रुपियाँ कमाउनुहुन्छ त नि, अब तपाईँको गोजीमा पैसा पनि छैन, केही गरौँ भने पैसै हुँदैन, आज ल्याउने आजै खर्च, भोलि ल्याउने भोलि खर्च गर्ने, अब तपाईँको ढिकुटी भन भने त हेर्नुहोस् त, अब केही छ त छैन पैसा कमाएर। ती साधु बनियाले पनि अब यिनलाई पनि एउटा सन्तान दिनु पर्यो भनेर यसो विचार गर्ने काम गर्नुभएको थियो। ललाट निधारमा लेखेका अक्षरहरू पढ्नुभयो, पढ्दाखेरि त छोराहरू केही पनि रहेनछन्, एउटा छोरी हुने आशीर्वाद दिने काम गर्नुभयो। अनि ती साधु बनियाले पनि अब साधु बनियाको पनि एउटा रत्न स्वरूपा छोरी जन्मिने काम गरे। छोरी जन्मिसकेपछि अब छोरीको नाम राख्नु पर्यो भनेर यसो गुरुहरूलाई विचार गर्दाखेरि त गुरुहरूले यसो विचार गर्नुभएछ कलिका ब्राह्मणहरूले, अब यिन आमाको नाम चाहिँ लीलावती रहेछ, छोरीको नाम चाहिँ कलावती राख्नुपर्छ भनेर कलावती भनेर छोरीको नामाकरण गरिदिने काम गरे। त्यही बेलादेखि अहिले पनि छोराछोरीको नाम राख्यो भने कि बुवाको नामसित, कि आमाको नामसित, कि दाजुसित, कि भाइसित, मामासित, माइजूसित मिल्ने नाम राख्छन् नि हजुर। अहिले कलीमा चाहिँ हेर्नुहोस् त कसैका नाम, अब तपाईँको छोराको खै राम भनेर राख्नुभयो त राख्नुभयो, अर्कै के भनेर राख्नुभयो हेर्नुहोस् त, श्याम भनेर कसैले राख्छन् त राख्दैनन्। धन्न कुमारसम्म चाहिँ भन्छ है हजुर, त्यहाँ हेर्नुहोस् त, त्यहाँबाट अब कुमार भन्दा पछि कुमारको छोरो जन्मियो भने अब कुमारको छोराको अर्कै नाम हुन्छ। हेर्नुहोस् त मोडर्न अहिले त गुगलमा सर्च गर्ने भन्छन् के, गुगलमा सर्च त गर्ने, अर्थ त लाग्नु पऱ्यो नि त।
गर्ने नयाँ नाम।
अहिले त रिङ्की सिङ्की पिङ्की राख्छन् हेर्नुहोस् त, त्यता अमेरिका अस्ट्रेलियातिर त कुकुरलाई पो पिङ्की रिङ्की टिङ्की भनेर बोलाउँछन् हेर्नुहोस् त। अब म त गएको छैन, भान्जा चाहिँ यहाँ जान आँट्नु भएको छ उहाँ हजुर अस्ट्रेलियातिर। अब भइसकेपछि त्यता त्यस्तो नाम राखेका, अब अहिले चाहिँ ती सबै मान्छेले बिर्से। अनि आमा र छोरीको नाम लीलावती र कलावती भनेर राखे। अनि ती साधु बनियाकी स्त्री के भन्छन् त भने, प्रभु हे मालिक, हाम्रो घरमा यत्रो धन सम्पत्ति छ, छोरी पनि जन्मिन्, अब भगवानको पूजा गरौँ न त भन्दाखेरि त ओहो म त व्यापारी मान्छे प्यारी, मेरो त फुर्सद छैन, म त व्यापार पो गर्न जानुपर्छ त, छोरी जन्मिहालिन् ठिकै छ, पछि छोरीको विवाहको समयमा गरौँला भनेर भगवान्लाई बिर्सिने काम गरे। भगवान् खुसी नै हुनुहुन्थ्यो, ठिकै छ छोरीको विवाहको समयमा त मलाई भाकल गरेको छ भनिसकेपछि अनि पछि छोरी पनि शुक्ल पक्षको चन्द्रमा झैँ बढ्दै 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 जाने काम गरिन्। जब 7 वर्षकी भएकी थिइन्, अब हाम्रो मुवाहरू हजुरआमाहरूको पालामा सानैमा 7 वर्ष 9 वर्षमा बिहे गरेका अहिले पनि छन् नि त हजुर उदाहरण। त्यो चाहिँ किन त भने मेन्सुरेसन दोष भन्छ कोही बक्स नि, रजवती हुनुभन्दा अगाडि नै अब के गर्ने त विवाहबारी गर्ने। र अहिले कलीमा चाहिँ के गर्न लाग्यो त भने नछुनु हुनुभन्दा अगाडि, रजवती हुनुभन्दा अगाडि गुन्यु चोली दिने भन्छन् नि, गुन्यु चोली पनि एउटा के हो त विवाहकै रूप भयो हजुर। र भइसकेपछि 7 वर्षकी छोरीलाई यसो विचार गरेछन्, साधु बनियाको छोरो एउटा साधु बनियाकै छोरा व्यापारी मान्छेको छोरालाई ल्याउने काम गरे। ल्याइसकेपछि अब मङ्गलचारपूर्वक विवाह गर्ने काम गरे। यता भगवान्लाई बिर्से हेर्नुहोस् त। अब अहिले पनि विवाहबारी गर्ने बेला यस्तै एकादशी पूर्णिमा सङ्क्रान्ति पऱ्यो भने त्यस्तो दिन बिहे भयो भने फलानाले भोज पार्टी जोगाउनको लागि यस्तो गरेको भन्छन् हेर्नुहोस् त। अब अहिले त भगवान्को पूजामा कोही मान्छेलाई बोलायो भने नि फलानाको घरमा के पकायो, कसो पकायो, के के गर्यो, कसो कसो गर्यो, मान्छेको ध्यान मन त्यता हुन्छ क्या हजुर। साधु बनियाकी छोरीको विवाह धुमधामसित गर्ने काम गरेपछि भगवान्लाई त बिर्से नि त हजुर, छोरीको विवाहको समयमा गरौँला भनेका थिए। भगवान् रिसाउनु भयो र दुईटा चाहिँ नराम्रा चाहिँ के गरिदिने काम गर्नुभएछ त भने श्राप दिने काम गर्नुभएछ। हो बाबु, तिमी त फटा मान्छे पो रहेछौ, दुष्ट स्वभाव भएका मान्छे रहेछौ, मलाई बारम्बार तिमीले ढाँट्ने काम गर्यौ, अब तिमीलाई दुईटा दुःख दिने बाटो लगाइदिन्छु भनेर श्राप दिने काम गर्नुभयो। तिम्रा घरमा भएका सम्पत्ति पनि सबै चोरले चोरेर लैजाओस् र तिमीहरू चाहिँ ठुलो दुःख हुने गरी झ्यालखानमा पर्नु परोस् भनेर दुईटा श्राप दिने काम गर्नुभयो। तथास्तु भनिदिनु भयो। अब यस्तै विवाह सकिएपछि अब अहिले त भोज पार्टी साटी सम्धि भेट के के भन्छन् नि हजुर। भइसकेपछि ती साधु बनिया व्यापारी के भन्छन् त भने तिमी आमा र छोरी दुईजना चाहिँ घरमा बस्नु, म चाहिँ ज्वाइँलाई चाहिँ व्यापार पनि सिकाउनको लागि यसो जान्छु, ज्वाइँलाई पनि लिएर जान्छु भनेर यसो योजना मिलाइसकेपछि अब के गरे त भने यसो गाउँ गाउँमा लगेर झोलाहरूमा सामग्री लाने बेच्ने त्यस्ता व्यापारी थिए हजुर। भइसकेपछि अब ती ज्वाइँ र ससुरा जहाँबाट निस्किने काम गरे नि त हजुर, सामग्री लिएर गाउँलेहरूले यसो विचार गरेछन्, अब फलानाका घरमा त फलानाको साहुको घरमा दुईटी आइमाई मान्छे मात्रै छन्, अब तिमी हामी सबै मिलेर लुट्नुपर्छ भनेर भगवान्ले फेरि चोर लगाइदिने काम गर्नुभयो। कसले चोरे त है त्यही छिमेकीहरूले आए साँझको समयमा सबै लुटपाट गरेर लगे। र यता ज्वाइँ र ससुरा जहाँ जहाँ व्यापार गर्थे नि हजुर, भगवान्ले त दृष्टि भ्रममा पारिदिनु भएको छ। हिजै नक्कली व्यापारीहरू ल्याएर जहाँ जहाँ लगेर बेच्थे नि हजुर, जुन जुन गाउँमा ती सबै नक्कली पारी ल्याएर त्यो बेचाइसक्नु भएको छ। यो गाउँमा जान्छन् पनि छैन, अर्को गाउँमा जान्छन् पनि छैन, कसैले किन्दैनन्। हेर्नुहोस् त, अब पसल त थाप्यो जाने, किन्ने मान्छे आएन भने पसलको केही छ त छैन। अब यो हाम्रो राज्यमा हुँदैन, पल्लो राज्यमा जाउँ भनेर यसो गङ्गोत्तरीको किनारबाट नदी तरेर पारी गएर एउटा बरको रुखमुनि बसेर आफूले लगेका सामग्री फिजाएर बसिरहेका थिए। त्यही दिन चाहिँ यता राजा चन्द्रकेतुको नगरमा चोरहरूले सबै सामग्रीहरू चोरेछन्। हेर्नुहोस् त, दण्डयोग्य पुलिसहरू लहेट्दै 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 आउने काम गरे। अब यसो विचार गरे, पुलिसले पक्का समाउने भयो, यो सामग्री त कहीँ फाल्नु पर्यो भनेर जहाँ ज्वाइँ र ससुरा एउटा व्यापार गर्न लागेका थिए ती भारीहरू सबै ल्याएर त्यहीँ बिसाइदिएछन् र चोरहरू लुकिहाले। हेर्नुहोस् त, लुकिसकेपछि अब पुलिसहरू आए, यसो हेरे, ओहो यी त हाम्रा देशका नागरिक पनि होइनन्, पक्का पनि यिनले पो चोरेर ल्याएर यहाँ बेच्ने रहेछन्, अब यिनलाई पक्रेर लानु पर्यो। हेर्नुहोस् त, पक्रेर लैसकेपछि यता अब राजा पनि खुसी हुने, यता जागिरमा पनि प्रमोसन हुने भनेर लगिसकेपछि हो हामीले दुईटा चोरहरू पक्रेर ल्याउने काम गरेका छौँ, हे प्रभु के गर्ने भन्दाखेरि त यिनीहरूलाई ठुलो दुःख हुने गरी झ्यालखानामा हालिदिनु भनेर राजाको हुकुम हुने काम गरे। भइसकेपछि अब यता भगवान दयालुमा त्यति दयालु, हेर्नुहोस् त, धन सम्पत्ति दिने, यत्रो घर दिने, सन्तान छोराछोरी दिने, अनि फेरि रिसाउनु भयो भने यता घरमा फेरि चोर पनि लगाइदिने, यता के गर्ने झ्यालखानमा हालिदिने। भगवान हेर्नुहोस् त, धन्य भगवानले त जे पनि गर्न सक्ने। भइसकेपछि अब घरमा खानेकुरा केही छैन, ज्वाइँ र ससुरा झ्यालखानमा परे। अब ती आमा र छोरी भोकले व्याकुल भएका थिए। एक दिन साँझको समयमा ती छोरी चाहिँ छिमेकीको घरमा जाने काम गरेछिन्। छिमेकीको घरमा जाँदाखेरि त भगवानको पूजा गर्न लागेका रहेछन्। त्यस पूजाका प्रभावमा गइसकेपछि नानीले यसो विचार गरेछिन्, अब यहाँ केही कुरा खानु पनि पर्यो, आमालाई पनि केही कुरा लगिदिनु पर्यो भनेर। अनि त्यहाँ यसो कथाहरू सुनेछिन् र बेलुका साँझ अलि राति नै भइसकेको थियो। छोरी घरमा जाने काम गरिन्। नानी तिम्रो मनमा के छ, तिमी कहाँ गएकी थियौ भन्दाखेरि त मम्मी म त फलानु छिमेकीको घरमा भगवानको पूजा रहेछ त्यहाँ गएको थिएँ, हजुरलाई पनि जल प्रसादहरू ल्याइदिएको छु, हजुर पनि ग्रहण गर्नुहोस् भन्दाखेरि के को प्रसाद नानी भन्दा त जुन हिजो भाकल गरेको थियो नि हजुर सत्यनारायण प्रभुको। आमा झल्यास बिउजिछिन्, भगवानलाई सम्झिने काम गरिन्। ओहो नानो, तिमी जन्मनुभन्दा पहिले हामीले पनि भाकल गरेका थियौँ, अब घरमा सम्पत्ति पनि केही पनि छैन, अब के गर्नु पर्यो त भने तिमी र म भएर चाहिँ भगवानको पूजा गरौँ भनेर चाहिँ ट्याक्क यति मात्रै भनेका थिए, भगवानको कानमा पुगिगयो। मेरो भक्तले मलाई किन सम्झ्यो, किन आराधना गर्यो भन्दाखेरि त ज्वाइँ र ससुरा झ्यालखानमा परेका, घरमा खानेकुरा केही पनि नभएको। हेर्नुहोस् त, धन्य भगवान हिजो श्राप गरेको त बिर्सिहाल्नु भयो नि हजुर, अब यिनलाई पनि यो पृथ्वीको भूभारबाट चाहिँ पार लगाइदिनु पर्यो भनेर विचार गर्नुभयो। अब यसो विचार त गर्नुभयो, भगवान वैकुण्ठ लोकमा हुनुहुन्छ। अब दुईटा हेर्नुहोस् त, झ्यालखानभित्र भएका मान्छेलाई त उपाय केही छ त छैन, तैपनि राजालाई चाहिँ के गर्नु पर्यो त भने एउटा सपना दिनु पर्यो भनेर राति चाहिँ स्वयं परमात्मा भगवान उपस्थित भएर चाहिँ हे राजा, तिमीले दुईटा निर्दोष मान्छेलाई ल्याएर थुन्ने काम गरेका रहेछौ, तिनलाई भोलि बिहानै छोडिदिने काम गर भनेर भनिदिने काम गरेपछि भोलिपल्ट उज्यालो भयो। मन्त्रीहरू भाइ भारद्वारहरूलाई बोलाउने काम गर्नुभयो। ओहो मैले त यस्तो सपना देखेँ, के गर्ने त भन्दाखेरि कसैले पनि छोडिदिनुपर्छ भनेर कसैले उपाय केही बताउँदै बताएनन् नि हजुर। र अलिकति विद्वान मन्त्री रहेछन्। ओहो प्रभु, कतिपय सपनाहरू त मिल्छ पनि भन्छन्, उहाँलाई छोडिदिनुपर्छ हजुर, यहाँबाट छोडिदिने काम गर्नुहोस् भनेपछि त्यहाँबाट मङ्गलचारपूर्वक चाहिँ के गर्ने काम गरे त भने एउटा विमानसहित, अहिले चाहिँ उड्ने र गुड्ने खालका विमान आए विज्ञान प्रविधिले होइन हजुर, त्यतिखेर चाहिँ पुष्पक विमान भन्छ, पुष्प विमानसहित दिएर त्यहाँबाट बिदाबारी गर्ने काम गरे। गरिसकेपछि भगवान्ले त विचार गर्नुभएछ नि माथिबाट, ओहो मैले त यस्ता मान्छे फटा मान्छेलाई अब मैले यहाँबाट मङ्गलचारपूर्वक विदाई गर्ने काम गरेँ, अब यिनको भित्री मन के रहेछ, मन विचार गर्नु पर्यो भनेर जहाँ विमान लिएर जाँदै थियो हजुर, त्यहाँ भगवान् टुप्लुक्क आउनुभएको छ, एउटा जोईको रूप धारण गर्नुभयो। यसो हात दिनुभयो, गाडी रोक्यो, विमान रोक्यो। बाबु हजुरहरू कहाँबाट आउनुभएको, हजुरहरूको मनमा के छ भन्दाखेरि त अब त्यतिखेर त हेर्नुहोस् त हिजोसम्म झ्यालखानमा भएका, अहिले त विमान पनि पाएका, राम्रा लुगा धन सम्पत्ति पाएका, तिनलाई अहङ्कार घमण्ड बढ्यो नि त हजुर, अब म जतिको कोही छैन भन्ने भयो नि त मनमा। भइसकेपछि हे जोगी, तिमीलाई त धन सम्पत्ति पैसाहरू चाहिएको होला, हाम्रो गाडीमा त केही पनि छैन, लता हरपता हेर्नुहोस् त पात पतिङ्गर मात्रै छ भनिदिनु भएको, तथास्तु भनिदिइहाल्नुभयो। न पुष्पक विमान, न धन, न सम्पत्ति केही पनि छैन, सबै के छ त भने लहरै लहरा।
फेरि धन्यवाद प्रणाम गरे, प्रभु हामी त केही पनि जान्दैनौँ है प्रभु, जस्ताको तस्तै पारिदिनुहोस् भनेपछि भगवान्ले तुरुन्तै खुसी भएर जस्ताको तस्तै पारिदिनु भयो। अलि पर गइसकेपछि आफ्नो गाउँ देख्न लागेछ। गाउँ देख्न लागेपछि एउटा साधु बनियालाई बोलाछन्, ल साहुजीहरू टन्न धन सम्पत्ति लिएर आउँदै हुनुहुन्छ रे, खबर पुर्याउनु पर्यो भनेर त्यो दूतलाई पठाउने काम गरे। पठाएको दिन ट्याक्क जतिखेर दूत जाने काम गरेका थिए त्यतिखेर आमा र छोरीले यस्तै भगवानको पूजा गर्न लागेका रहेछन्। हेर्नुहोस् त, अनि ती आमा के भन्छन् त, अब खुसियाली छायो नि त हजुर, यत्रो भगवानको पूजा नै भएको, शुभ खबर पनि आयो। ल म चाहिँ बाबालाई लिन जान्छु नानी, तिमी चाहिँ भगवानको पूजा सकेर बिस्तारै आउने काम गर भनेर आमा निस्किहालिन्। र यति छोरी पनि जल बल्ल 7.5 वर्षकी भक्त भएकी थिइन् नि हजुर। भइसकेपछि ती नानीले पनि भगवानको पूजा गरेर जल प्रसादहरू केही पनि खाने काम गरिनन्। हेर्नुहोस् त, प्रसाद खाएर आऊ नानी भनेको भए पो खानु, हेर्नुहोस् त, थाहा नै थिएन त उनलाई। त्यसो भएर जल प्रसाद त्याग गरेको कारणले गर्दा फेरि सम्पत्ति सबै नदीमा डुबाइदिने काम गर्नुभयो। हामीले पनि कसैको भगवानको पूजामा गयौँ, काहीँ मन्दिर गयौँ भने भगवानको प्रसाद थोरै मात्रै भए पनि खान्न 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 कहिले भन्नुहुन्न, थोरै भए पनि खानुपर्छ। फेरि धन्य भगवानसित क्षमा मागे, प्रभु हामी केही पनि जान्दैनौँ, जस्ताको तस्तै पारिदिनुहोस् भनेपछि सम्पत्ति जस्ताको तस्तै तुल्याइदिने काम गर्नुभयो। तिनीहरूले पनि एकादशी पूर्णिमा सङ्क्रान्तिका दिनमा भगवानको पूजा गरेर यस लोकमा सुख सम्पत्ति सन्तानहरू भोग गरेर गोलोक वैकुण्ठ लोकमा जाने काम गरे भन्ने कथा यो छैटौँ अध्यायमा बताइन्छ। सातौँ अध्यायमा तुङ्गध्वज नाम गरेका राजा हुनुहुन्छ। राजा जङ्गलमा शिकार खेल्न जानुहुन्छ हजुर। त्यतिखेर चाहिँ ग्वालबाल भनेको गोठालाहरूले चाहिँ नजिकै पानीका मुहानहरू निस्क्याउन्, नजिकै घाँसहरू पलाउने काम गरून् भनेर एउटा वरको रुखमुनि बसेर भगवानको पूजा गर्दै हुनुहुन्थ्यो। त्यतिखेर राजा जानुभएको, राजालाई देखेर प्रभु हामीले चाहिँ यसरी जल प्रसादहरू ल्याइदिएका छौँ, कन्दमूलहरू फलफुलहरू छन्, हजुर पनि खानुहोस् भन्दाखेरि त्यतिखेर राजालाई अहङ्कारले छोप्ने काम गरे, दुखी गरिबलाई घृणा गर्ने काम गरे। त्यो जल प्रसाद जे थियो नि हजुर सबै फालिदिने काम गरे। त्यो जल प्रसादहरू त्याग गरेको कारणले गर्दा तिनका पनि 100 भाइ छोरा 100वटी रानीसहित सबै यो राज्य जलमय पारिदिने काम गर्नुभयो भन्ने कथा पनि बताइन्छ। भगवान्ले के बताउनुहुन्छ अरे भने कहिल्यै पनि दुखी गरिबहरूलाई चाहिँ अनादर गर्नुहुन्न, निन्दा गर्नुहुन्न। हेर्नुहोस् त, हामी अलिकति सुकिला मुकिला राम्रा लुगा लायौँ भने, अलिकति गरिब देख्यौँ भने, गाडीमै सार्वजनिक बस चढ्यौँ भने यता छोइन्छ कि जस्तो गरेर अलिकति टाढै बस्छौँ नि हजुर, हो कि होइन भन्नुहोस् त? त्यो हाम्रो व्यवहारिकको कुरा हो कि होइन भन्ने भएको छैन। भइसकेपछि कहिल्यै पनि अहङ्कार घमण्डहरू गर्नुहुन्न। हेर्नुहोस् त, हामी चाहिँ के गर्छौँ, मिठा मिठा कुराहरू खाएर अनि ती अलिक फोहोर चिज हुन्छन् नि ती प्लास्टिकभित्र राखेर खुसुक्क बेलुका साँझ परेपछि गेट बाहिर राखिदिन्छौँ नि हजुर। अनि राखिदिइसकेपछि भोलिपल्ट मान्छे उठाउने, फोहोर उठाउने, सफा गर्ने आउँछ नि, टोल सफा गर्ने, अनि कस्तो खाते जस्तो भन्छौँ हामी फोहोर टिप्ने मान्छेलाई। हेर्नुहोस् त, त्यहाँ लगेर फाल्ने चाहिँ खाते हुन्छ कि सरसफाइ गर्ने खाते हुन्छ? हेर्नुहोस् त, अब खातेको भयौँ त हामी भयौँ नि। हेर्नुहोस् त, हामी व्यवहारिकमा बिग्रेका मान्छे हौँ नि त। त्यसो भइसकेपछि यो कलीमा के गर्नुपर्छ अरे भनेर जहिल्यै भगवानका नामहरू जप्नुपर्छ, भगवानकै ध्यानहरू गर्नुपर्छ, भगवानकै तपहरू गर्नुपर्छ, भगवानका जपहरू गर्नुपर्छ। भगवानभन्दा ठुलो केही पनि छैन। लिने दिने सबै के हो त? भगवानकै कृपा हो। हेर्नुहोस् त, यो घर जग्गा जमिन जे जे गर्नुभयो नि भगवानकै कृपाले गर्नुभयो, हो कि छैन? भोलि भगवान विपरीत भइदिनु भयो भने अब हाम्रो यो जग्गा जमिन घर केही रहेछ त रहेनछ। हेर्नुहोस् त, कस्ता कस्ता मान्छेहरू गए नि त। ल हेर्नुहोस् त, पशुपति चौलागाई जस्तो मान्छे 1-2 वर्ष 2-5 वर्ष हो कि नि न, एउटा केही गर्नुपर्छ भन्ने मान्छेलाई हेर्नुहोस् त भगवान्ले टपक्कै टिपेर लानुभयो कि भन त हजुर। भइसकेपछि जो फटा छन् ती मान्छे कहिल्यै मर्दै मर्दैन कि सर, उनीहरूको आयु नै धेरै हुन्छ, उनीहरूले त्यो कर्म नै त्यति नै गर्नुपर्ने हुन्छ। त्यसो भइसकेपछि अब हामीले चाहिँ के गर्नु पर्यो भने जहिले पनि भगवान्का नामहरू जप्नुभयो। हजुरहरूले पनि दुःख परिश्रम गरेर देश विदेशबाट चाहिँ जुन धन सम्पत्ति कमाएर जग्गा जमिनहरू जोडेर अहिले यत्रो घर बनाउने काम गर्नुभयो, वासस्थान भन्नुभयो। हेर्नुहोस् त, यो भनेको के हो त? एउटा चौतारी हो कि सर, 2 दिनको छहारी हो नि त। हामी दिनभरि कहाँ कहाँ गएर डुल्छौँ, बेलुका कम्तीमा पनि यहाँ छहारी छ नि त, मेरो घर छ, बस्ने ठाउँ छ भन्नेसम्म भयो नि त।
अपराध
अरू केही छ त? छैन। हामी यो पछि यो घर लिएर जाने होइन, घरको छतमा हामीलाई जलाउने हो त होइन।
आवाहन।
भइसकेपछि अब के गर्नु पर्यो भने हजुरको यो घर भइसकेपछि कोही दुखी गरिबहरू माग्न आयो भने 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जे छ त्यो चाहिँ हामीले खाली हात पठाउनु मिलेन।
जय भोले भनेर एउटा जोगी आयो भने पनि 1 रुपियाँ 5 रुपियाँ दिने काम गर्नुहोस्, एक मुठी मात्रै चामल गर्नुहोस्। हेर्नुहोस् त, त्यति मात्रै दिनु भने सबै हजुरका ग्रहहरू कटेर जाने काम गर्नु। अब आज पनि नदिने, भोलि पनि नदिने, पर्सि नदिने गर्नु हो भने तपाईँलाई भगवान्ले मनै लाउनु हुन्न। हेर्नुहोस् त, अनि के हुन्छन् त यी अहिले धर्म परिवर्तनका कुरा छन् नि त हजुर, यी सबै मन नलागेर हो नि त। हेर्नुहोस् त, हिन्दू धर्म कति सजिलो धर्म छ, सजिलो धर्म हुँदा हुँदै पनि अहिले क्रिस्चियनहरू भइरहेका छन् नि त। क्रिस्चियनहरू अब उनीहरूको चाहिँ हप्तै पछिको उहाँ लगाएर भगवान् प्रभुमा दान गर्ने, रातो टिका नलाउने, के नगर्ने, कसो नगर्ने। हेर्नुहोस् त, भइसकेपछि अब हजुरले पनि यो घर बनाएर चाहिँ आज विशेष गरेर यो 27 गतेको शुभ साइतमा चाहिँ हामीलाई पनि हजुरको घरमा यो पढ्ने अवसर प्राप्त गराउनु भयो। यस अवसरका यो भगवान्का पूजाले गरिकन हजुरका बाबुका पनि बाल ग्रहहरू सबै नाश जाउन् र हजुरहरूमा पनि सधैँ सद्बुद्धिहरू प्राप्ति होस् र बाबु पनि अब देश विदेशमा फेरि पनि जान लाग्नु भएको छ, उहाँको देश विदेशमा पनि सफलताहरू प्राप्ति हुन् र यो कोरोना जन्य भाइरसहरू अब फेरि पनि फैलिन लागेका छन्। यस्ता भगवान्का पूजाले गरिकन शङ्ख घण्टाका ध्वनिले गरिकन यी कोरोना जन्य भाइरसहरू सबै नाश भएर जाउन्। यो नेपाल, हाम्रो यो टोल छिमेक नेपाल देश यो विश्वमा पनि शान्ति छाओस् भन्नको लागि अब यो कथा त रातभरि भन्दा पनि सकिन्न है। यो त किनभने 7 दिनसम्म भन्दा पनि सकिन्न, 4 महिनासम्म भन्दा पनि सकिन्न। भगवान् विष्णु भगवान्का त नामै हजारवटा, कामै हजारवटा, जिब्रा नै हजारवटा। हेर्नुहोस् त, एउटा मात्रै राम जनार्दनको बारेमा अहिले बतायो भने म 5 घन्टा बताइदिन्छु। उहाँको जन्मदेखि लिएर उहाँले गरेका काम सबै जनार्दन भगवान्। हेर्नुहोस् त, अब कुमार भान्जाको व्याख्या गर्ने हो भने अहिले कुमार भगवान् विष्णु भगवान्को व्याख्या गरेर कहिले सकिन्छ त? है, सकिँदैन। यो कथा यथामति विस्तार गरियो। श्री हरे नमः। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूप सहस्रव्यासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम् अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति स्वयं गदा चक्रहरू लिएका किरीटले उज्जवल भइरहेका उनै परम सुन्दर चार बाहु स्वरूपको दर्शन गर्न पाऊ। श्री सत्यनारायण भगवानको साम सदाशिवजी भगवानको, सूर्यादि नवग्रह भगवानको, वास्तु पुरुष भगवानको, भोले बाबा पशुपतिनाथको, गुजेश्वरी माताको, समस्त भक्तहरूको, समस्त श्रोताहरूको, हिन्दू धर्म भगवानको जय होस्, चाँगु नारायण भगवानको जय होस्।
जय। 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 जय।
यो त चाँगु नारायण नगरपालिका हो। ल हजुर,